नमस्ते, प्रितम भाइको युट्युब यात्रा च्यानलमा तपाईँहरूलाई स्वागत छ।
लाहुरे दाई पल्टनमा हुँदा माइला दाई भनेर साथीभाइहरूबीच परिचित कुम गुरुङ दाई आजको हाम्रो यस भिडियोमा मुख्य पात्रको रूपमा हुनुहुन्छ। लमजुङ पैँगो नासा पुरानो गाउँ कास्की पोखरा सङ्गम टोल 13मा स्थायी बसोबास र हाल अमेरिका बाल्टिमोरमा सपरिवार बस्दै आउनुभएको कुम गुरुङ दाई थर्ड GR ex Indian army हुनुहुन्छ। लाहुरे दाईको लाहुरे शैलीमा तपाईँहरूलाई आजको यात्रामा स्वागत गर्दै बाल्टिमोरदेखि भर्जिनियासम्मको यात्रामा लाहुरे दाईसँग गरिएका अनौपचारिक कुराकानी सँगसँगै युनाइटेड नेपलिज एसोसिएसन युएनएद्वारा आयोजित फिफ्थ युएनए कन्भेन्सनको फुटबल सकर प्रतियोगिताको रमाइलो दृश्यहरू तपाईँहरूसँग सेयर गर्ने कोसिस गर्दैछु। दर्शक श्रोता नमस्ते, म प्रितम गुरुङ, आजको यात्रामा स्वागत छ। आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहुन अनुरोध गर्दछु।
आजको म्याच चाहिँ सही हुनुपर्छ होइन, हाम्रो टिमले जित्नुपर्छ। Good luck for our team.
म चोक गुरुङ। हामी यो पेरी हल एफसी यहाँ पेरी हल वरिपरिको दाजुभाइहरू सबै मिलेर युएनएको कार्यक्रममा त्यसमा सकर टुर्नामेन्ट भर्जिनियामा सहभागी हुन गइरहेका छौँ। ल भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद।
केटाहरूलाई सपोर्ट गर्नु गइँदैछ होइन, यसो म्यानेज गर्नु पर्ला हल्का होइन, रमाइलो। ल सी you there है त।
फुटबल पेरीहरूलाई आजको गेमको लागि गुड लक।
ठिकै छ ल, हाम्रो टिमलाई चाहिँ एकदम ट्रफी ल्याउनुपर्छ भन्ने हाम्रो प्लान हो होइन।
हस्।
ल बिस्तारै आउनु।
एफसी है, गुड लक सबैजनालाई। अब
दसैँ सक्ने बित्तिकै भोलिपल्ट जा तिहार मनाउनु भन्ने हो। तिहार मनाउँदा मनाउँदै वाक्कै भइसक्यो, दसैँ त मान्नु पऱ्यो भने अब पेन्सन भएपछि जा त्यसले। 39 जिटिसी हाम्रो चाहिँ ट्रेनिङ सेन्टर बनाएर थर्ड र 9 जियर बनाएर 39 बनाएर म थर्ड इयरको चाहिँ नि तिसरा बटालियनको साइली पल्टन।
कति वर्ष सर्भिस भयो त?
मैले चाहिँ नि झन्डै 17 वर्ष चाहिँ नि गरेँ। 17 वर्ष जागिर खाएर त्यहाँबाट निक्लिहालेँ।
अमेरिका आउनुभएको चाहिँ कति वर्ष भयो त?
अमेरिका आएको 15मा आएको म, अब चाहिँ यो 7 6 वर्ष लाग्छ। बच्चाहरूको चाहिँ नि भविष्य चाहिँ नि उज्जवलको लागि अमेरिकामा आयो।
तपाईँको बच्चा बच्ची चाहिँ कतिजना?
मेरो दुईवटा छोरा एउटा छोरी।
श्रीमती चाहिँ कतिजना?
एकैजना। लाहुरेको त कहानी कसम से यति छ।
तपाईँ लाहुरे हुँदाखेरि दाइ यस्तो वार युद्धमा पर्नुभयो कि भएन?
एकदम ठुलो युद्ध भनेको त्यही 99 कारगिल हो, त्यतिखेर परियो। नत्र त्यो गृह युद्ध हुन्छ नि त्यो भित्रको बरु ठुलो लाउर त्यो लडाइँ चाहिँ एकदम राम्रो हो, त्यो चाहिँ प्रिपेयरसँग लड्न पाइन्छ।
हजुर,
तर यो गृह युद्ध जो भित्रतिरको हुन्छ नि त्यो युद्ध चाहिँ नि एकदम थाहै हुँदैन क्या, एकदम कतिखेर अट्याक आइहाल्छ त्यो थाहा हुँदैन।
हजुर।
त्यो चाहिँ नि जस्तो अब श्रीनगर जम्मू कश्मीर भयो, त्यहाँ हरेक दिन चलिराख्ने हो गोलाबारी। नागाल्यान्डमा भइगयो, आसाममा भइगयो, यो तिनवटा लोकेसन चाहिँ नि इन्डियामा एकदम अलिक खतरा एरिया हो। यो चाहिँ नि आफ्नै भित्रको द्वन्द्व हो कि यसलाई चाहिँ नि सेटल गर्नै सकिरहेको
तर यो कुराहरू त बाहिर आउँदैन नि होइन दाइ?
त्यो त आउँदैन। यो चाहिँ नि
हामीले सुनेको त जम्मू काश्मीर स्पेसली त्यतैतिरको मात्रै बाहिर न्युजतिर आएको देखि सुनिन्छ होइन?
हो त्यो पाकिस्तान र इन्डियाको अब पहिल्यैदेखिको हो त्यो। अब त्यो त्यतिखेर चाहिँ नि भागभाँड हुँदाखेरि चाहिँ नि त्यो कुराहरू हो कि त्यसको हिस्ट्री अलि लामो छ कहानी। तर अहिले
तपाईँ त्यस्तो मात्रै पढ्नु भएन?
हाम्रो त एरिया त्यही हो नि, हामीहरू त अब त्यही नोमेन्स ल्यान्डमा बस्ने हो, न उता पाकिस्तानको न इन्डियाको, त्यो बिचको चाहिँ नि नोमेन्स ल्यान्ड हुन्छ, न उनीहरूको न हाम्रो, त्यो बिचमा चाहिँ हामीले त्यही हो नि ड्युटी गर्ने। तर एउटा त्यो मेरै त्यो श्रीनगरमा हुँदाखेरि हो, कहाँ इन्डियामा जम्मू कश्मीरमा श्रीनगरमा आमा हाम्रो सोर्सले चाहिँ नि, हाम्रो सोर्स एकदम राम्रो हो क्या, तगडा हो क्या, इन्फर्मेसन चाहिँ त्यसले एकदम राम्रो दिने क्या। यो ठाउँमा यस्तो छ, यो ठाउँमा माओवादीहरू आएको छ है भनेपछि त्यसले सोर्स दिएपछि हामी गएपछि मिसै नजाने क्या। तर त्यो दिनमा त्यो अपरेसन मलाई एकदम याद आउँछ कि त्यो हाम्रो त्यो विजय दाई भन्ने उहाँ यता पोखरातिरको हो, यता चाहिँ चिसोपानी मोरियाको। बिहान आएको थियो बिचरा चार्ली कम्पनीमा, बिहान आयो, मैले माथिबाट दाइ भन्यो, त्यहाँबाट है भनेर गयो।
ए
राति ठ्याक्कै अपरेसन परेको, अपरेसन पर्ने बित्तिकै त त्यो दाइको त आउने काम त होइन। तर त्यो दिनमा चाहिँ नि हे म पनि बस्दा बस्दा अहिले झ्याउ हो, अब ऊ चाहिँ नि अम्निसन के अरे गोला बारुद अम्निसन के अरे एनसियु थियो नि त, दाइ पनि आएछ त्यही राति फेरि अपरेसनमा। मै त्यही ठाउँमा 2.5 घन्टा जति बसेको कि त्यो पोजिसनमा, त्यो तिनवटा घर हामीले कर्टन गरेर बसेको।
ए
यो बिच यो तिनवटा घरमा कुनमा छ मलाई थाहा छैन, तर यो भित्र 3-4 जना उग्रवादी आएर बसेछ भने होला त नि भनेर चाहिँ कर्टन गरेर 2.5 घन्टा बसेँ। त्यतिखेरसम्म तिनीहरूलाई केही इन्फर्मेसन थिएन क्या त्यो माओवादीलाई, उग्रवादीलाई। पछि हाम्रो यो विजय दाईहरू यो कमान्डो टोलीहरू आएपछि त्यो कोर्डन हुन्छ नि घेराबन्दी, त्यसलाई ठुलो गर्ने भन्यो कि, ठुलो गर्ने भनेपछि त अब हामी त अब यो माउन्टेन रेस्क्यु टिम थियो, एमआरटी टिम, हामी चाहिँ नि म त्यहाँको ट्वाइसी थिएँ। ठुलो गर्ने भनेर ल त नि यो अब कमान्डो पार्टी आयो, यो एमआरटी पार्टी अलि अगाडि जा भनेर ठ्याक्क म चाहिँ नि त्यो जस्तो 200 मिटर जस्तो उतातिर के पुगेको थियो, हाम्रो नारायण सिंह दाई, विजय दाई, नवल दाई, यो तिनजना आएर मेरो पोजिसनमा बसेको कि।
ए
ठ्याक्कै त्यहीँ आउने, मैले जग्गा छोडेर 100 मिटर उता जाने, भटाटाट्टै हानिदिएको नि त त्यहीँ ब्रस्ट। त्यहाँ हान्ने बित्तिकै बिचरा तिनजनै त्यही चित यार।
ए
कस्तो 1.75 घन्टासम्म त्यो भाइ र म बसेको, म एलएमजी 1 थियो होइन, त्यो भाइ 2 थियो मेरो, त्यसले मेरो अम्निसन बोक्ने, मैले मेरो एलएमजी बोकेर ढक्क उता पुग्ने बित्तिकै त्यहीँ कतिखेर थाहा पाएछ, भटाट्टै हानेको तिनजना दाइ त त्यहीँ चित यार मेरो पोजिसनमा।
ए ए
त्यहाँदेखि त रातभरि हानाहान भयो नि त होइन, अनि भागाभाग भयो। त्यहाँदेखि म पनि त्यो अँधेरोमा बङ्गै हाम फालेको त मलखातमा यार, ए मलखातमा त यति यति आएको हामी त गडेर के त्यो त भाइ त गोली उहाँ भटाटाटै चलेछ त्यो मेरो टुले, दाइ यस्तो गु गनाएको छ, ए तेरिमा तेरो गोली ठुलो हो कि तेरो ज्यान ठुलो हो कि गु ठुलो हो ल तैँले भन्नु भनेको त होइन, त्यो गोबरको के गोबरमा हम फालेछ यार।
ए हजुर। मलखात भन्नाले मान्छेको मलखात कि? ए गोबर गोबर।
त्यस्तो फेरि न डिसेम्बर जनवरीको बिचमा त्यस्तो स्नो, त्यो ढुङ्गै नै पुरा पानी बन्यो, बर्फै बन्छ अनि कहाँको त्यस्तो बेलामा।
ए
त्यहाँदेखि राति 10 बजेतिर त्यो भएको, फेरि त्यहाँ रातभरि हानेको हाने, फेरि त्यतिखेर त्यही 3-4 जना कतिजना आएको थियो, त्यही दाइहरूलाई हानेर त्यही बाटोबाट भागेर रहेछ क्या तिनीहरू।
ए
रातभरि हानेको हाने हानेको त्यो घर त बिहान त धुलो पिठो बनाएको ल यार, यस्तरी हान्दाखेरि कहाँ गयो त यिनीहरू भनेको त त्यतिखेरै हानेर भागे रहेछ होइन। त्यो कहानी चाहिँ नि नवल दाइले सुनायो कि राति त्यही घटना हो फेरि। अनि मलखातबाट निक्लेपछि त अब हामी त आफ्नो पोजिसन त लिनु पऱ्यो नि त, एउटा लु सेफ जग्गा बनाउनु पऱ्यो नि त। त्यो पोजिसन बनाएर पछि बसिरहेको त उताबाट आयो फेरि, यो दुईजना को हो भन्यो। अब थर्ड थर्ड इयरमा त माइला भनेपछि सबैले चिन्ने होइन, अब कुम दाई भनेर कसले चिन्थ्यो र, माइला दाई भनेपछि फेरि अब थर्ड थर्ड इयरमा सबैले चिन्ने कि 17 होइन लास्ट नम्बर।
हजुर।
माइला हो को माइला भने अल्फा गर्ने माइला भने ओके ल जा त्यहाँ गएर हेर कतिजना ढलेछ भन्छ। ए त्यस्तो भटाटट्टै चलिरहेछ है, त्यस्तो बेला कहाँ जाने होला।
त्यहाँदेखि ल त नि भनेर अनि त्यो भाइलाई एलएमजी समात्न लाएँ। त्यसको चाहिँ नि AK-47 मैले लिएर गएर छाम्दै उहाँ गएर छामेको त तिनवटा टाउको भेटेँ मैले।
ए
तिनवटा टाउको भेटेपछि त अब त्यहाँ त नारायण सिंह दाई त डङ्गै, विजय दाई चाहिँ नि नवलमाथि ढलेछ, छातीमा लाएर फेरि विजय दाईको त पछाडि पुरा ढाडै भुँडी लाएर रहेछ क्या।
हजुर
अनि त्यहाँदेखि त अया अया भन्दै थियो बिचरा यार दाई त। त्यहाँबाट फेरि फर्केर आएर तिनजना त्यहाँ ढलेको छ त्यहाँ त। को को हो भन्छ फेरि, अब त्यो अँध्यारोमा कहाँ चिन्ने होइन मान्छे, अब मलाई थाहा छैन तर को को हो, कमान्डो पार्टीको तिनजना मान्छे छ भने।
हजुर।
त्यहाँदेखि पछि बिहान 4 बजीतिर पो यार, अनि बल्ल अब 4-5 बजीतिर सिमसिमेमा अब रातभरि हानाहान भयो, मान्छे तानेर ल्याउँ, त्यहाँ गोली चलेको चलेछ, आफ्नै आफ्नै मान्छेहरू गोलीले आफूलाई लाग्छ है भन्ने हुने। बिहान उज्यालो पाखातिर आयो त्यतिखेर चाहिँ नि आयो आयो भन्दै थियो विजय दाई त बिचरा।
केमा लागेको रहेछ दाइ गोली?
कहाँ दाईलाई त यहाँ छातीमा लागेको रहेछ होइन, छातीमा लाएर पछि फेरि त्यो ढल्ने बेलामा नवल दाईलाई त एउटा गोली नलागेको कसरी हो भने त्यो विजय दाई ढल्दाखेरि नवललाई पुरा त्यो विजय दाईको ढाडैभरि लागेको के, त्यसले छेक्दो रहेछ कि।
हजुर। ए
बिहानतिर त पानी छमछमाएर हालेको त विजय दाई अरे नवल दाई त उठ्यो, अरे के भयो त्यो भनेको त उसलाई थाहै छैन, ऊ त बिचरा त्यस्तो गोली हानाहान भएपछि।
ए
पछि तिमीलाई थाहा भयो यो तिनजना यो 4-5जना कति थियो भने हामी त त्यतिखेर नारायण सिंह दाई पहिला ढल्यो, त्यहाँदेखि विजय दाईलाई लाएर विजय दाई मेरो माथि ढल्यो। त्यतिखेर 5-6 जना मान्छेहरू फुत्रु फुत्रु गरेर हाम्रो माथिबाट गएको थियो भने त्यतिखेर थाहा पाएको कि हामी रातभरि हानेको हाने। पछि त बिचरा नवल दाईलाई त कतै नलागु मान्छेको ऊ भने त्यस्तो हुन्छ कि बाँच्नु छ भने यस्तो यार। विजय दाईले चाहिँ नि दाईलाई चाहिँ नि जिन्दगी दियो एकदम सेभ गर्यो। तर अब बिचरा बितेर जानुभयो दुईजना दाई। मैले त्यो घटना त अझै नै बिर्सिन सक्दैन। कारगिल लडाइँ त्यस्तो चल्दाखेरि त मलाई ऊ भएन।
यो खास कुन ठाउँको घटना रे दाइ?
त्यहाँदेखि त्यो बारामुला यो चाहिँ नि डाक मोहल्ला भन्ने ठाउँ हो कि श्रीनगरको, त्यही हो कि गृहयुद्ध भनेको त्यो भित्री लडाइँहरू कि यसले चाहिँ नि कतिखेर हान्छ थाहै। अमेरिकामा तपाईँहरू नयाँ ड्राइभरहरू हुनुहुन्छ या सबै साथीभाइहरू डेलिभरी गर्नुहुन्छ भने ध्यान राख्नुहोस् है यो कुराहरूलाई, किनभने यो पहिला म परिसकेको छु। डेलिभरी गर्दाखेरि चाहिँ नि ध्यान दिनुपर्ने कुरा, लोकेसन हेर्नुहोस् पहिला, त्यो ठाउँ हेर्नुहोस्, फेरि फोन गरेर एकपल्ट मेक स्योर गर्नुहोस् कि यो तिम्रै खाना हो भनेर। अर्डर कल गर्दा नि फरक पर्दैन, मेक स्योर गर्नलाई एकचोटि। कसैको त के छ भने त्यहाँ जाने बित्तिकै फोन गऱ्यो भने फोन अफ हुन्छ, फोन लाग्दैन, तिनीहरूले चाहिँ नि इन्स्ट्रक्सन दिन्छ ढोका दिनुहोस् भनेर। ढोकातिर चाहिँ नि मात्रै फेस गरेर बस्ने होइन तपाईँहरू त्यो ठाउँमा दिन जाँदाखेरि दाहिने बायाँ हेरेर बल्ल इन्ट्री गर्नुहोस्। सबभन्दा त अपार्टमेन्टहरूमा जाँदाखेरि एउटै मेन डोर हुन्छ, त्यसमा चाहिँ नि एकदम ध्यान दिनुपर्छ तपाईँहरूले। तपाईँहरूलाई शङ्का लाग्छ भने त्यहाँ केटाहरू धेरै मान्छेहरू छ, एक्टिभिटीहरू धेरै छ भने बरु कस्टमरलाई कल गरेर बोलाउनुहोस्, यहाँ चाहिँ नि यस्तो यस्तो छ, म तपाईँको चाहिँ नि यो कोठामा आउन सक्दिनँ, तपाईँ पिकअप गर्नुहोस् भन्यो भने उनीहरूले नि कुरा बुझ्छ। मसँग चाहिँ नि मेरो डेलिभरी दिन जाँदाखेरिको घटना छ, त्यो केटाहरू चाहिँ नि अब तिनीहरूले मैले मेक स्योर गरेन, नजिकमै हो भनेर म पनि गइहालेँ खाना लिएर। ठक्क जाने बित्तिकै म त ढोका न के गरेर बाँध्यो, पछाडि एउटा बाघ झम्टे चाहिँ झम्टेर तिनीहरू अब दुईजनाले त अब त्यो भर्खरै यङ केटाहरू त अब तिनीहरू त पावर हुन्छ नि त, तिनीहरूसँग लड्ने कुरा त हुँदैन। तर तिनीहरूले चाहिँ नि मलाई त्यस्तै झम्टेर, हुन त मलाई चाहिँ नि मेरो पैसा सैसा त लगेन, तर मलाई चाहिँ नि इन्जोर्ड चाहिँ नि गऱ्यो है हजुर साथीभाइ। म चाहिँ नि ठ्याक्कै 2 वर्ष एकदम फुल रेस्टमा बसेको। मेरो पछाडिको त्यो रिब्समा चाहिँ नि पछाडिको कराङमा चाहिँ नि असर परेको थियो।
केले हानेको दाइ?
त्यो त्यहाँतिर तिनीहरूको त्यो दाउरा थियो, रड दाउरा के थियो कि त्यो पछाडिबाट हान्दाखेरि म चाहिँ नि पार्किङतिर भागेर आउने बेला पछाडिबाट हान्दाखेरि मेरो पछाडिको त्यो ढाडमा लागेको कि। त्यो भएर डेलिभरी गर्दाखेरि उबर चलाउँदाखेरि पनि त्यही हो, तपाईँहरूले चाहिँ नि क्यामेरा राख्नुहोस्, क्यामेरा राख्यो भने एकदम बेटर। यो हो मेरो कुरा हजुर। डेलिभरी गर्नु छ भने तपाईँहरूले विचार गरेर जानु होला।
यिनीहरू सब हामी रहेछ सबसे ढिलो त।
Striker 9 number.
हजुर एकदमै अब तयारी हुँदैछ।
अब खेल्ने निस्किने होला।
अब खुट्टा सुट्टा पट्टी सट्टी बाँधेर एकदम।
हजुर नमस्ते, म रमेश भट्ट, नेपाली छोरो, बाल्टिमोरबाट। अहिले यो भइरहेको कन्भेन्सन युएनए कन्भेन्सनको रिजनल भाइस प्रेसिडेन्ट पनि हो म। र अहिले चाहिँ यहाँ बाल्टिमोरबाट हाम्रो चारवटा टिम आएको छ सकर खेल्नको लागि र दुईवटा भलिबल टिम आएको छ। म विशेष त यहाँ अब स्पेसली अब कनेक्टेड चाहिँ अब साथी बाल्टिमोरको टिमलाई चाहिँ सपोर्ट गर्न यहाँ आएको हो। प्लस एज अ अर्गनाइजर पनि म यहाँ उपस्थित भएको छु र एट the same time हाम्रो अरू टिमहरू पेरी हल, बाल्टिमोर एथलेटिक क्लब र फार वेस्टर्न को चाहिँ जुन एउटा सकर टिम छ त्यसलाई सपोर्ट गर्न चाहिँ यहाँ आएको छु। कन्भेन्सन राम्रो भइरहेको छ। युवाहरूलाई स्पोर्ट्सको माध्यमबाट जोड्ने र सोसियल एक्टिभिजममा प्रेरित गर्ने जुन एउटा प्रयास छ युएनएको लगायत हाम्रो साथी बाल्टिमोरको, त्यसमा चाहिँ हाम्रो एउटा मिसन मिल्न गएको भएर चाहिँ म यसमा सहभागी भएको छु। प्रेसिडेन्ट हाम्रो भक्त बब भण्डारीको तर्फबाट पनि उहाँ आज उपस्थित हुन सक्नु भएन। म as a regional vice president म चाहिँ उहाँको पनि आज चाहिँ प्रतिनिधित्व गरेर यस फिल्डमा चाहिँ केही सहयोग चाहिन्छ कि यहाँको कोअर्डिनेटर्सहरूलाई उहाँसँग कोअर्डिनेसन गर्नको पनि आएको छु र सम्पूर्णलाई सहभागी भइदिएर सहयोग गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। Thank you.
ल अब हाम्रो गेम चाहिँ बाल्टिमोर एथलेटिक क्लबसँग हुन गइरहेछ। धन्यवाद।
यस हल्का अगाडि झुकेर पन्जामा आधा मात्रै सर्कल, आँखा खुल्ला, दाहिनेबाट बायाँ, बायाँबाट दाहिने, यो घाँटी मात्रै। ए हो नि फेरि हो यो पछाडि अनि सँगै यही छ। अनि हेरे नली हड्डीमा कसको पावर छ यहाँ थाहा पाउँछ भाइ। एकदम फ्ला अनि पुरा पुरा बाज उडे उड्नुपर्छ। हेड आउने बित्तिकै गोल, बल त मिसै हुन जान्न, माइनस भयो कि त्यो बल पोस्ट उड्नुपर्छ। गोलकिपरलाई थाहा छैन, थाहा हुनुहुन्न कस्तो हानेको भनेर। ल आमामा यो त पुरा अनि
मजा आयो कि आएन भन।
दर्शकबिन, अबको केही समयमा पेरिहल फुटबल क्लब र बाल्टिमोर एथलेटिक क्लबको बिचमा खेल सुरु हुन गइरहेको छ। पेरिहल फुटबल क्लब का साथीहरू निलो जर्सीमा र बाल्टिमोर एथलेटिक क्लबका साथीहरू रातो जर्सीमा खेलको मैदानमा उत्रिसकेको छ।
We'll get the early.
दर्शकबिन, अहिले भइरहेको यो खेलमा रातो जर्सीमा उत्रिएका बाल्टिमोर एथलेटिक क्लबका साथीहरूले पेरी हल फुटबल क्लबका साथीहरूलाई 4-0 गोल अन्तरले विजय हुन सफल भएको छ। बधाई दिन चाहन्छु बाल्टिमोर एथलेटिक क्लबका साथीहरूलाई।
नमस्कार, मेरो नाम सन्तोष बिडारी। म यो फिफ्थ युएनए कन्भेन्सनको चाहिँ खेल संयोजक र को कन्भेनर पनि हो। अब सबै खेलिएका चारवटा खेलहरूको चाहिँ मैले चाहिँ हाम्रो यो टिमहरूसँग कोअर्डिनेट गरिरहेको छु। हाम्रो यो सकर टिममा चाहिँ 9वटा टिम थियो, जहाँ चाहिँ बाल्टिमोरबाट योपालि अलि धेरै सहभागी भयो। चारवटा बाल्टिमोरबाट आएका थिए, दुईवटा नर्दर्न भर्जिनियाबाट अनि दुईवटा न्युयोर्कबाट आएका थिए। फर्स्ट प्राइज यो वर्ष हामीले $4000 राखेको छ फर्स्ट प्राइजको लागि, सेकेन्ड प्राइजको 1500। यदि यहाँहरूले अरू कुनै यो युएनए कन्भेन्सनको चाहिँ कुनै इन्फर्मेसनहरू चाहनुहुन्छ भने unaconvention.org गएर पनि त्यहाँ देख्न सक्नुहुन्छ। यो गर्नुको मुख्य उद्देश्य चाहिँ अब एउटा खासै भन्यो भने यो वर्ष करिब करिब 1.5 वर्षदेखि चलिरहेको यो पेन्डेमिक कोभिडको चाहिँ समस्याबाट पनि केही हदमा भए पनि हाम्रा खेलप्रेमी साथीभाइहरूले चाहिँ मनोरञ्जन लिने एउटा हेतुले चाहिँ हामीले यो टुर्नामेन्ट गरेका हौँ। यसमा म खेल संयोजकको नाताले चाहिँ यहाँ सम्पूर्ण खेलप्रेमी साथीहरूलाई चाहिँ म एकदमै सहभागीको लागि धन्यवाद ज्ञापन गर्दछु। फुटबलको साथसाथै हाम्रो यो टुर्नामेन्टमा चाहिँ भलिबल, बास्केटबल अनि इभन टेनिसको पनि योपालि समावेश गरिरहेको छ। सबै खेलहरू चाहिँ राम्रोसँग सम्पन्न भइरहेको छ अहिलेसम्म।
हस्, धन्यवाद।
Thank you.
सम्झिँदै यो जीवन हामीलाई, सम्झिँदै यो जीवन हामीलाई।
मादल म्यान अर्को नि भएछ नि त, मादल म्यान सब्स्टिट्युटमा अर्को नि आएछ नि त।
अनि ढेँडो यस्तो ओडाली हेऱ्यो कि आमामा डल्लो खोर्सानी त दामी जान्छ त। अनि त्यो छिद्रको माछा क्या जान्छ, आम्मामा डल्लै जान्छ नि हो। म बसेको रेलै गुड्यो, कान्छी बस्यो एक्लै रुनलाई। Butterfly in the sky. If you don't mind, if you don't mind, butterfly in the sky. तिनीहरूलाई थाहै छैन कुरा, त्यही भएर बुझ्दैन नि त बिचरा तिनीहरूले कुन गीत गाएको भनेर। Butterfly in the sky, if you don't mind, my love. यो त के हो र आम्मो राम्रो जमाना त कस्तो दिएको नि आमा, पछि त हो पछाडि त आमामा लाइन लाग्थ्यो नि, तर के गर्नु अनि।
ल हामीलाई आज दुई गेम खेलियो। पहिलो गेम चाहिँ बिएससीसँग खेलियो, त्यसमा पनि हाम्रो जित हुन सकेन। दोस्रो गेम चाहिँ यहीँ डिसीको टिमसँग थियो, त्यसमा पनि अब हार्नै भयो भन्नु पऱ्यो, तर रमाइलो भयो गेम। सबैलाई धन्यवाद।
मेरो नाम चाहिँ सुरज गुरुङ।
सुरज गुरुङ।
हजुर, सिडिसी एनएफसीबाट।
ए अब जित्नुभयो कि हार्नुभयो तपाईँको टिमले?
हजुर, जित्यो दुइटा गेम जित्यो, भोलि सेमी फाइनल।
भोलि सेमी फाइनल।
हजुर।
हजुर, हस्, धन्यवाद।
Company, China company, China company, China company. के गर्नु रक्सीको मातै यस्तै हो, सानो कमलको हाँगा। सानो कमलको हाँगा। कुरा बिर्स्यौ कि कुन्नी, कुरा बिर्स्यौ कि कुन्नी, तिमीलाई छाडेर हो रेशम। रेशम। उमेरैमा मै पनि झिल्के हुँदो, अहिले पो बुढो भए।
र अब म यो लाइभ समाप्त गर्दछु। म पनि एकछिन यो गीतको मनोरञ्जनमा डुब्न चाहन्छु। धन्यवाद।
नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। छरी उड्यो बादल छुन म बसेको रेलै।
आउँदै लाउर दाइको खोइ त नि।
My love, if you don't mind, butterfly in the sky. Wait there. वारी जमुना पारी जमुना, जमुनाको फेदमा मनकामना। कति राम्रो भएको छ। अब त्यही है, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना। यही गीतलाई अब फेरि बिहारमा, अब यही गीतलाई फेरि बिहारमा, हाम्रो मित्र राष्ट्र भारतको बिहारमा कसरी गाउँछ? अरे भैया, अरे भैया वारी जमुना भैया पारी जमुना, वारी जमुना भैया पारी जमुना, अरे जमुना के फेदुआ में मन कामना, भैया जमुना के फेदुआ में मन कामना।
अरे बोलो तरारा।
अब फेरि यही गीत यहाँको अमेरिकनहरूले कस्तो गाउँछ, कसरी गाउँछ अमेरिकनहरूले? Here Jamuna, there Jamuna, here Jamuna, there Jamuna, in the center मनकामना। अब यही फेरि यही गीतलाई फेरि पन्जाबीहरूले कसरी गाउँछ? ओइ ओइ वारी जमुना, ओइ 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 पारी जमुना, जमुना त फेदमा होजी मनकामना। अब बोलो तारा, अब दिन त यसैमा ठोक मादा ठोक कहाँ यस्तो छ फेरि। अनि अर्को सालमा त यिनीहरूले सिनुर जान्छ।
दर्शकबिन, अब हामी घरतर्फ लाग्दैछौँ। सबै साथीहरूको सल्लाह अनुसार हामीहरू अब खाना खाएर छुट्टिने भएको छ।
होइन, यो खसी।
दर्शकबिन, आजको भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।